काममा पनि कुरा गर्छु, हर्क साम्पाङकै कामको कुरा गर्छु। जस्तै उनले गरेको अहिलेसम्मको काम भनेको चाहिँ पकुवा खोलाबाट चाहिँ पानी ल्याउने। तपाईँलाई म भन्छु, पकुवा खोलामा चाहिँ हिउँदमा चाहिँ कमिला तर्छ, त्यसबाट पानी ल्याएर धरानको जनताहरूको पानीको समस्या समाधान हुन्छ कि हुँदैन?
उता सर्दु भन्छ, सर्दुबाट हामी यस्तै इन्टेक सानो बनाउँछौँ, यत्रो तर मेहनत गर्दैनौँ, त्यो एउटा ऊ मात्रै हो, नमुना मात्रै हो, प्रोटोटाइप बनाउँछौँ। त्यहाँबाट एउटा पाइप ल्याउँछौँ, यहाँदेखि तल झार्छौँ, टर्बाइन घुमाउँछौँ, त्यसले जेनेरेटर घुम्छ, जेनेरेटरले चाहिँ उयो फोरा देखेको अलि तल बिजुली उत्पादन हुन्छ। र त्यो बिजुली के अरे चाहिँ हाम्रो त्यत्रो त्यो ऊ सहरमा जाने भने होइन, यहीँ हामी केही बाल्छौँ या पार्कसम्म पुऱ्याउँछौँ कि है।
कन्टेस्ट जस्तो।
अनि पछि चाहिँ हाम्रो अब मेरो प्लान चाहिँ यहाँ माथि पोखरी बनाएर त्यहाँ पानी जमाएर त्यहाँबाट ठुलो गरेर टर्बाइन घुमाएर अलिक बिजुली उत्पादन गरेर चाहिँ धरानमा खपत गर्ने भन्ने प्लान चाहिँ छ।